यो महामारीको एउटा फाइदा, and this I'm making this video for my high school classmates. We call ourselves 200B, Budhanilkantha स्कुलको 11औँ ब्याच, SLC batch 1989। यो महामारीको विभिन्न पक्षमध्ये एउटा पोजिटिभ पक्ष, लकडाउन भयो, मान्छेसँग अब दिनभरि घरमा बसेको छ, people have time on their hands. Although in my personal case, मेरो केसमा चाहिँ खासै फरक परेको छैन। मेरो वर्क स्टाइल महामारीभन्दा अगाडि पनि त्यही थियो। It was mostly online भनेपछि मलाई धेरै फरक परेको छैन, मेरो लाइफस्टाइल धेरै फरक परेको छैन। एनिवे, सो एउटा पोजिटिभ पक्ष, एसएलसी पछि ब्याचका अधिकांश मान्छे एक ठाउँमा जम्मा भएको पहिलोपटक केही हप्ता अगाडि, जुन मैले पार्टिसिपेट गर्ने मौका पाइनँ। I never learn about त्यो जुम कलबारे मलाई थाहा भएन होइन, तर I learn from Mohan Karki कि यस्तो यस्तो जुम कल भएको थियो। अनि त्यसपछि विभिन्न पटक भइसकेको छ, भविष्यमा हुन्छ भने I would try to participate. तर त्यो त मैले दुईवटा कुरा नोटिस गरेँ। एसएलसी पछि पहिलोपटक यति धेरै मान्छे एक ठाउँमा जम्मा भए, तर जम्मा भए कहाँ भन्दाखेरि अनलाइनमा आफ्नो आफ्नो कम्प्युटर र फोनको स्क्रिनमा जम्मा भए जुम कलमा। त्यो दुईवटा कुरा मैले नोटिस गरेँ। सो महामारीको एउटा पक्ष, पोजिटिभ पक्ष चाहिँ यसो मान्छेलाई पुराना साथीहरूलाई भेट गराए। दोस्रो कुरा जुन अनलाइन भयो होइन, अनलाइन is very real. यो कुन सन्दर्भ मैले भनेको भन्दाखेरि मान्छेले अब हाम्रै ब्याचमा नेपालबाट बाहिर गएकाहरू, चाहे त्यो अमेरिका होस्, अधिकांश त अमेरिका नै छन्, तर अरू ठाउँमा पनि छन्, अस्ट्रेलिया पनि छन् एक दुईजना। I know for fact Sudip Pant छ होइन त्यहाँ अस्ट्रेलियामा, अरू ठाउँमा युरोप, तर it's Fairlie spread होइन। मेजोरिटी काठमाडौँ र नेपालमा भए पनि साइजेबल चङ्क चाहिँ बाहिर छौँ हामी। एक तिहाई त युएसमै होला ब्याचको होइन। भनेपछि यो देशबाट विदेश गएकाहरू, विदेशमै काम गरिरहेकाहरू, विदेशमै परिवार पालिरहेकाहरूले चाहिँ देश बिर्सेको हो त, अथवा त्यो ब्रेन ड्रेन भन्छ। हुन त this is a joke from back in the high school days. यो हामी गौरीशङ्करमा हुँदाखेरिको दिनेश प्रसाईले चाहिँ ब्रेन ड्रेन होइन, यो त बडी ड्रेन भन्थ्यो, ब्रेन भए पो ब्रेन ड्रेन भनेर। एनिवेज, यो ब्रेन ड्रेन हो त, यो चाहिँ मान्छे अब गयो होइन, अल्झियो, विदेशमै अल्झियो, फर्किँदैन, देशलाई घाटै लाग्यो, देशको इन्भेस्टमेन्ट घाटा लाग्यो भने जस्तो। मैले त्यो कुरा चाहिँ कहिले पनि मानेको छैन। I have never thought of that as a brain drain भयो भन्ने हिसाबले मानेको छैन। र अब चाहिँ यो इन्टरनेट र भिडियो कलिङको जमानामा चाहिँ ठ्याक्कै होइन, यो त भयङ्कर ब्रेन गेन हो। Like there's no going backward, there's only going forward. यो जुम कलको आधारमा मैले भन्दैछु होइन, लाइक चाहे कुनसुकै त्यो अन्टरप्रिनरसिप होस् अथवा पोलिटिकल नै किन नहोस्। अब मेरै उदाहरण लिने हो भने 2005 र मैले यो आफ्नो like I'm not, I hope it doesn't sound like I'm bragging or you know त्यस्तो किसिमले भनेको होइन मैले, it's already happen, पास्टको कुरा हो र जस्ट अब्जेक्टिभली फ्याक्ट। 2005 2006मा मैले चाहिँ फुल टाइम सबै काम छोडेर eating into my own savings, त्यो 18 पाङ्ग्रेको savings, eating into that savings मैले चाहिँ फुल टाइम डेमोक्रेसी मुभमेन्टलाई टाइम दिएको मान्छे। त्यति बेला कुनै पनि पार्टीको केन्द्रीय समितिको सदस्य, कुनै पनि पार्टीको सदस्यभन्दा त्यो बेला मैले कम टाइम दिएको छैन होइन, राजनीतिक कुरा गर्ने हो भने। त्यसपछिको त्यसको एक डेढ वर्षपछि सेम थिङ मधेसी क्रान्तिलाई मैले फुल टाइम दिएको। र प्रिन्सिपल त एउटै हो नि, लोकतान्त्रिक आन्दोलनमा लाग्नु र मधेसी क्रान्तिमा लाग्नुको प्रिन्सिपल त एउटै हो। के भन्दाखेरि समानता, इक्वालिटी, त्यही होइन, सिद्धान्त त एउटै हो नि। र यो कुरा, यो टपिकमा म like I just turn like few months back. So अब 1.5 दशक अगाडि चाहिँ फरकै परेन। Actually I used to think मैले न्युयोर्कमा बसेर जुन काम गरिरहेको छु नेपालको लोकतान्त्रिक आन्दोलनको लागि, I could not have done that if I were in Nepal. Internet access कुरा छ, समय कुरा छ र त्यो फ्रिडमको कुरा छ नि त, होइन? सो त्यति बेलाको भयो र त्यसपछि पनि like I don't really need anybody's permission to contribute. त्यहाँको जुन पोलिटिकल कन्भर्सेसन छ, I have been actively participating. र मेरो the Madhesi parties are my vehicle of choice, किन भन्दाखेरि मधेस आन्दोलनले मागेको मधेसीका लागि समानता अधिकार अझै पनि पाइसकेका छैन। भनेपछि त्यो चाहिँ गन्तव्यमा त्यो सिद्धान्त होइन, that universal, त्यो चाहिँ दुनियाँको कुनै पनि व्यक्ति र कुनै पनि समुदायलाई लागू हुने सिद्धान्त हो। मेन मुद्दा त अब नक्सा, सङ्घीयताको नक्साबारे विभिन्न, there's no one right map. मैले आफ्नै ब्लगमा like I push for at least half a dozen कि यो पनि भए पनि हुन्छ, त्यो भए पनि हुन्छ भनेर चाहिँ विभिन्न एउटा लोकतान्त्रिक प्रक्रिया अनुसार जे निर्णय हुन्छ त्यही ठिक भनेर। So that's not my key concern. My key concern is होइन, मानव अधिकार, जस्तै वाक स्वतन्त्रता भन्छ, फन्डामेन्टल मानव अधिकार के हो भन्दाखेरि no human being can be denied citizenship. दुनियाँको प्रत्येक मान्छे कुनै न कुनै देशको नागरिक हुनैपर्छ भनेको नागरिकता पत्र जोसँग छैन उसको मानव अधिकार हनन भएको हो। गभर्मेन्ट डाटा अनुसार नै नेपालभित्र अहिले पनि त्यत्रो मधेसी क्रान्ति के के भइसक्यो, अहिले पनि 20 लाखभन्दा बढी मधेसी छ, उसको नागरिकता पत्र छैन। त्यो त मानव अधिकार हनन भएको, जुन मानव अधिकार नेपालको संविधानको प्रस्तावनामा नै भनेको छ कि यो संविधानले मानव अधिकारको रक्षा गर्नेछ भनेर। सो एउटा त्यो सिद्धान्त कुरा भयो र I am willing to debate anybody, होइन। र यो सन्दर्भमा मैले किन भन्नु परेको भन्दाखेरि I learn a few months back, like last year some time, कि सोसल बोयकट अफ परमेन्द्र भगत कुन चाहिँले सेप्समा आजभन्दा 10-12 वर्ष अगाडि त्यहीँ एउटा सुरु गरेर रहेछ। मलाई थाहा पनि छैन कस्तो बोयकट क्याम्पेन होला, बोयकट गर्ने मान्छेलाई थाहा छैन, मलाई ठ्याक्कै फरक नपरेको कुरा। मेरो आफ्नो सर्कल छ, I have always had a rich social circle. Anyways, it's a matter of concern किन भन्दाखेरि यदि सेप्स जस्तो होइन एउटा इन्टेलेक्चुअली इलिट सर्कलमा पनि यो बेसिक राजनीतिमा त यो बेसिक कुरा हो नि त, बेसिक मानव अधिकार पनि बुझ्ने जमातै ठुलो छ भने like we have to doubt यो कतिको इन्टेलेक्चुअल सर्कल हो भन्ने कुरा हामीले प्रश्न गर्नुपर्ने हुन्छ। Anyways, I don't want to like, for me it's more like batch reunion जस्तो, यसमा धेरै पोलिटिकल कुरा नगरौँ होला होइन, कोहीसँग कोही गर्न चाहन्छ म गर्न तयार, तर त्यो मेरो प्राइमेरी कन्सर्न होइन। त्यो त एउटा राजनीतिक प्रक्रिया छ, त्यो चलिरहेछ, त्यसमा म समाविष्ट छु। I actively participate, विभिन्न डिजिटल माध्यमबाट चाहिँ I actively participate, त्यो रोकेको छैन मैले। त्यो एउटा that's a part of me. मैले जेसुकै गरे पनि, जहाँसुकै बसे पनि, अन्टरप्रिनरसिप नै गरे पनि that goes on, त्यो त छँदैछ। त्यो एउटा पक्ष भयो। अर्को आध्यात्मिक पक्ष, अब जुनसुकै धर्मले गड is one भनेको छ होइन। अब गड सृष्टिकर्ता भनेको के? हिन्दूको देउता, हिन्दूको ईश्वरले भारतवर्ष बनायो, अमेरिकनको ईश्वरले अमेरिकाको सृष्टि गर्यो भन्ने त होइन नि। सृष्टि एउटा छ भने ईश्वर कतिवटा होला? And none of the scriptures, I'm talking about होइन the Christian faith tradition, Islam, Hinduism, विभिन्न नन अफ this traditions जुन स्क्रिप्चर छ त्यो कन्ट्राडिक्ट गरेको छैन। क्रिस्चियनले Holy Father, Holy Son, Holy Spirit भन्छ, हिन्दूले त्यही, हिन्दूमा पनि त्यो छ ट्रिनिटी होइन, ब्रह्मा विष्णु महेश भनेको Holy Father Vishnu, Holy Son Brahma देखाउँछ नि फोटोमा, विष्णुको नाभिबाट ब्रह्मा आएको भनेर। होली स्पिरिट भनेको शिव, स्पष्ट छ। According to the Bible, entire Bible, जुन जोसुकै विभिन्न कालखण्डमा जोसुकै कलमको कलम चले पनि it was all inspired by the Holy Spirit, अर्थात् Shiva is the true author of the Bible भनेपछि हिन्दूको लागि त्यो इरेलेभेन्ट स्क्रिप्चर त भएन नि त। शिवको पूजा गर्ने तर शिवले लेखेको बाइबल मेरो होइन भन्ने, that also applies होइन टु the Christians. अब होली सनको पहिलो मानव अवतार जिजस मान्ने, तर होली फादरको पहिलो र दोस्रो मानव अवतार राम र कृष्ण नमान्ने पनि त हुँदैन नि त। त्यो एउटा आध्यात्मिक पक्ष छ र that's the most important thing होइन, त्यो राजनीतिक कुरा। गीतामा भगवान् कृष्णले भन्नुभएको छ कि होइन, अर्जुन आस्क्स कि भनेपछि धरतीबाट स्वर्ग जाने कसरी त भन्दाखेरि भगवान् कृष्णले जवाब दिनुहुन्छ, 10,000 मान्छेमध्ये एउटाले प्रयास गर्छ र त्यस्तो प्रयास गर्ने 10,000 मध्ये एउटा चाहिँ पुग्छ त्यहाँ, धरतीबाट स्वर्ग पुग्छ भने त्यति गाह्रो। भनेपछि बाँकी के हुन्छ त? त्यो असफल भएका जुन बहुसङ्ख्यक छन् त्यसको अनि जवाफ आउँछ कि by way of wisdom you will be able to cross the sea of all sin. Wisdom के त? विजडम भनेको बुद्धि भनेको कि विवेक भनेको के भनेको त्यो होइन। Wisdom is the name for Brahma in the Old Testament, क्रिस्चियनहरूको old testament जसलाई कि जुइस बाइबल पनि भनिन्छ। गीतामा पोइन्ट गरेको छ कि स्वर्ग जाने तरिका त्यो, त्यही बाइबलमा त्यही भन्दैन, लाइक because अब सिन पाप, पापले गर्दा हो नि त मान्छे धरतीमै त्यहाँ रिसाइक्लिङ हुने। भनेपछि the Gita is pointing towards the gospel. त्यो भयो होइन, एउटा आध्यात्मिक कुरा, राजनीतिक कुरा भयो, आध्यात्मिक कुरा, अन्टरप्रिनरसिप कुरा भयो होइन। Like over the years I have tried many times, several times होइन, कि there are many professionals shapes ब्याकग्राउन्डको angel investor बन, let's do something. एकचोटि पनि सुनेको छैन कसैले मेरो कुरा। अलिकति होइन क्यापिटल जम्मा गरेर कुनै आइडिया निकालेर एउटा चाहिँ फर प्रफिट नै हो, तर स्ट्रङ सर्भिस मोटिभ के भन्दाखेरि यो दुनियाँ जहाँ कि पुँजी र तकनिकी छ र त्यो दुनियाँ जहाँ सेवा गर्नुपर्ने मान्छे छ, त्यो जोड्ने तरिका त त्यही टेक्नोलोजी नै हो, इन्टरनेट, ब्लकचेन। जस्तै कि मैले जुन नागरिकता समस्या कुरा गरेँ, कतिपल्ट राजनीतिक क्रान्ति भयो, नागरिकता समस्या समाधान भएन। समाधान तकनिकी हो कि ब्लकचेन हो कि प्रत्येक व्यक्तिलाई उसको बायोमेट्रिक आइडी दिएर त्यो हो कि तरिका होइन। So I keep saying there's no going backward, there's only going forward. त्यो छ, अन्टरप्रिनरसिप कुरा छ। अब social reasons, why would batchmates get together? मैले कसलाई भनेको थिएँ, यो सो मेनी गाइज होइन, लाइक मलाई नाम र चेहरा सबैको याद छ होइन, तर so many guys, hi hello चाहिँ थुप्रै पटक भयो, तर कहिले पनि इन डेप्थ स्कुलमा 10 वर्ष कहिले पनि इन डेप्थ आधा घन्टा एक घन्टा गफ भएन कहिले पनि। अब अहिले चाहिँ I don't know, like जुममा hang out गर्नु भनेको almost like getting to know somebody for the first time जस्तो हुन बेर लाउँदैन हो नि त होइन। त्यो that's true for most people. प्रत्येकको आफ्नो एउटा सर्कल हुन्छ। Some people we get to know better than others, some people we get to know really really well, and some people hi हेलोसम्म सीमित हुन्छ। But I'm all for socializing, I'm all for people reconnecting, this reconnecting that the technology is making possible and the pandemic is kind of forcing upon us. So, this is my message to 200B. सबैलाई हेलो छ। Let's do the best we can under the circumstances, and it's good to reconnect. I'm glad to be reconnecting.